योभन्दा अघिल्लो भिडियोमा पनि हामीले पास्ट 2080मा आएको क्वेसन नम्बर 9लाई सोल्युसन गरेका थियौँ भने यस भिडियोमा पनि हामीले क्वेसन नम्बर 10लाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जुन 8 मार्क्समा सोधिएको थियो है त। ल, अब के भनेर सोध्दैछ त भन्दाखेरिमा, do you agree that visual and non verbal communication is integral to oral communication? And visual र नन भर्बल कम्युनिकेसन चाहिँ ओरल कम्युनिकेसन्सको के अभिन्न अङ्ग हो त, होइन? अभिन्न हो त? हो भने हो, होइन भने होइन भनेर चाहिँ यसरी लेख्नुपर्नेछ। Discuss with relevant example, example सहित चाहिँ हामीलाई लेख्नु भनेर यो क्वेसन्सले भन्दैछ है त। पास्ट 2080मा आएको क्वेसन्स हो। अब यसको एन्सर कसरी लेख्ने त? यो 8 मार्क्समा सोधेको थियो। अब यसलाई चाहिँ तपाईँले 1.5-2 पेज लेख्नुपर्ने हुन्छ है त यसको एन्सर, ठिक छ नि। अब यहाँनिर मैले चाहिँ यस भनेर लेखेको छु है त। Yes, visual and non verbal communication are integral to oral communications हो। दृश्य र अवास्तविक सञ्चार मौखिक सञ्चारको चाहिँ अभिन्न हिस्सा नै हो भनेर चाहिँ मैले यसरी हो भनेर एक्सप्लेनेसन गर्दैछु है त। Yes, visual and non verbal communication are integral to oral communications. अब जस्ट अलिकति ओरल कम्युनिकेसन्सको बारेमा र भिजुअल र त्यसलाई लिङ्किङ गरेर थोरै लेखिदिने है त। ल, oral communication is not just about spoken words. It also involves visual and non-verbal elements that enhance understanding, clarity, and impact. Body language, facial expression, eye contact, gesture play a crucial role in conveying message effectively. यसले के भन्दैछ त भन्दाखेरिमा चाहिँ मौखिक सञ्चार चाहिँ केवल बोलेका शब्दहरूमा मात्र सीमित हुँदैन, होइन? बोलेका शब्दहरूमा मात्र सीमित हुँदैन। यसमा चाहिँ भर्बल र नन भर्बल, होइन, दृश्य र अशाब्दिक सङ्केतहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छ कि। जस्तो ओरल कम्युनिकेसन्स बोलेर मात्रै कुरा पुरा हुँदैन नि त, होइन? त्यसमा चाहिँ बडी ल्याङ्ग्वेज, गेस्चरका कुराहरू, अनुहारको हावभावको कुराहरू, इसाराका कुराहरू, ती सबै कुराहरू के हुन्छन् त भन्दाखेरिमा इन्क्लुड हुन्छन् भन्ने कुरा छ यहाँ। यसमा चाहिँ दृश्य र अवास्तविक सङ्केतहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छन्, जस्तो शरीरको भाषा, होइन, अनुहारको हावभाव, हातको इसारा, त्यस्तै गरेर I contact, आँखाको सम्पर्क हो। यस्ता सामग्रीहरूले चाहिँ सन्देशलाई के गर्छ त भन्दाखेरिमा इन्फर्मेसन्सलाई चाहिँ अझ प्रभावकारी बनाउन मद्दत गर्छ। त्यस कारणले पनि visual and non verbal communication चाहिँ ओरल कम्युनिकेसनको इन्टरगल हो भनेर यसरी हामीले सर्टकटमा लेखिएको छ यहाँ, यो बुझ्नुभयो होला, ठिक छ नि। ल, अब यसलाई चाहिँ अझ क्लियर हुनको लागि यसलाई पोइन्ट वाइज लेखेर यसको इक्जाम्पलसहित हामीले क्लियर गरौँ है त। पहिलो रहेको छ इन्हान्स अन्डरस्ट्यान्डिङ एन्ड क्ल्यारिटी, बुझाइ र स्पष्टतालाई, अन्डरस्ट्यान्डिङ एन्ड क्ल्यारिटी भनेको चाहिँ बुझाइ र स्पष्ट वृद्धि गर्छ, होइन? बुझाइ र स्पष्ट वृद्धि गर्छ, क्ल्यारिटी वृद्धि गर्छ। Non verbal cues helps the listener understand the speaker's message better by adding emotion and context. यसले के भनेको छ भने अशाब्दिक सङ्केतहरूले चाहिँ श्रोतालाई सन्देशको भाव बुझ्न अझ सजिलो बनाउँछ। जस्तो उदाहरणको लागि a teacher explaining a difficult concept may use hand gesture and facial expression to emphasize key points, making the lesson clear for student. जस्तो उदाहरणको लागि चाहिँ कुनै एउटा शिक्षकले कुनै गाह्रो विषयलाई सिकाउँदाखेरिमा हातका इसाराहरू, होइन, त्यस्तै गरेर अनुहारको हावभाव प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई के गर्न त राम्रोसँग बुझ्न मद्दत गर्छ। सो यो कुरा यहाँनिर इक्जाम्पलसहित इन्क्लुड भयो, होइन? त्यस्तै गरेर अर्को हेरौँ, Express emotion and intention. यो भनेको के त भन्दाखेरिमा भावना र उद्देश्यहरू व्यक्त गर्छ। Express emotion and intention. Facial expression, tone of voice and posture communicate emotion, which helps to listener interpret the speaker true intent. यसले के भनेको छ त भन्दाखेरिमा अनुहारको हावभाव, आवाजको लय र शरीरको चालले चाहिँ बोल्ने व्यक्तिको वास्तविक भावना र उद्देश्य के गर्छ त भन्दाखेरिमा व्यक्त गर्छ। जस्तो उदाहरणको लागि a manager giving positive feedback with a smile and a confident tone makes the praise more sincere than just words alone. जस्तो उदाहरणको लागि चाहिँ यदि चाहिँ म्यानेजरले, व्यवस्थापकले चाहिँ कर्मचारीहरूलाई हँसिलो अनुहार र आत्मविश्वासपूर्ण स्वरमा चाहिँ प्रशंसा गर्छ भने यो चाहिँ के हुन्छ त भन्दाखेरिमा वर्ड्सहरूभन्दा, होइन, वर्ड्सहरूभन्दा के हुन्छ त अझ प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ छ। त्यसै कारणले गर्दाखेरिमा पनि ओरल कम्युनिकेसन चाहिँ नन भर्बल र भिजुअल कम्युनिकेसनको इन्टरगल पार्ट हो भनेर त्यसरी हामीले बुझ्नुपर्छ है। ल, अर्को रहेको छ बिल्ड इङ्गेजमेन्ट एन्ड कनेक्सन। यसले के भन्छ त भन्दाखेरिमा इङ्गेजमेन्ट एन्ड कनेक्सन, यसले चाहिँ श्रोता वा दर्शकसँग चाहिँ के गर्छ त भन्दाखेरिमा सम्बन्ध बनाउँछ। Non verbal communication help established rapport and keep to audience engaged। चाहिँ नन भर्बल कम्युनिकेसन्सले श्रोताहरूलाई चाहिँ के गर्छ त भन्दाखेरिमा आकर्षित गर्न र उनीहरूसँग चाहिँ सम्बन्ध बनाउन मद्दत गर्छ। For example, a public speaker who maintains eye contact and use visual aids like slides or chart can hold the audience attention better than one who just read from a script। यसले के भन्छ त भन्दाखेरिमा जस्तै कुनै चाहिँ प्रेजेन्टरले, होइन, कुनै स्पिकरले, प्रस्तुतिकर्ता भन्छ होइन नेपालीमा, प्रस्तुतिकर्ताले चाहिँ आँखा सम्पर्क गर्दै, I contact गर्दै, ग्राफ अथवा तस्बिर अथवा स्लाइडहरू प्रयोग गरेर चाहिँ सुन्नेहरूको के गरिरहेको हुन्छ त भन्दाखेरिमा ध्यान केन्द्रित गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ यो इक्जाम्पलको रूपमा हामीले हेऱ्यौँ। त्यस्तै गरेर अर्को हेरौँ, Support cross cultural communication। यसले चाहिँ अन्तर सांस्कृतिक सञ्चारमा चाहिँ मद्दत गर्छ भनेको छ। Cross cultural interaction, gesture and visual help convey meaning where language barrier exist। यसले के गर्छ त भन्दाखेरिमा भिन्न भाषाका मानिसहरूबिच चाहिँ सञ्चार गर्दा दृश्य सङ्केतहरूले चाहिँ सन्देश बुझ्न सजिलो बनाउँछ। जस्तो a tour guide explaining directions to a foreign tourist may use hand gesture and maps to ensure understanding। जस्तै चाहिँ कुनै एउटा गाइडले चाहिँ विदेशी पर्यटकलाई चाहिँ बाटो देखाउँदा नक्सा र हातका इसाराहरू प्रयोग गर्छ नि, हो, त्यसले गर्दाखेरिमा चाहिँ तिनीहरूलाई के हुन्छ त सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरिमा पनि ओरल कम्युनिकेसन चाहिँ भिजुअल र नन भर्बलसँग के छ त इन्टरगल छ भनेर हामीले त्यसरी लेख्न सक्छौँ। अब यसलाई चाहिँ कन्क्लुजनको रूपमा हेरौँ है। हो, यसरी तपाईँले चाहिँ टक्क पोइन्ट वाइज र इक्जाम्पल यसरी दिनुभयो भने तपाईँको चाहिँ 8 मार्क्सको क्वेसन हो नि त यो। 8 मार्क्समा चाहिँ 6, 7, 7.5 त्यस्तो पाउनुहुन्छ, किनभने जतिसुकै राम्रो लेखे पनि तपाईँले 8 आउट अफ 8 चाहिँ यस्तो थ्योरिटिकल कुराहरूमा पाउन अलिकति गाह्रो नै पर्छ है। पाइन पनि सक्छ, एकदम अझै स्पष्ट रूपमा अब चाहिँ चेक गर्ने मान्छेलाई तपाईँले खुसी बनाउन सक्नुभयो भने पाउन सकिन्छ, तर यत्तिको एन्सर लेख्दाखेरिमा चाहिँ तपाईँले 6, 7 मार्क्स, 7 मार्क्स जस्तो पाउनुहुन्छ है त। ल, अब कन्क्लुजनमा हेरौँ। Visual and non verbal communication are essential components of oral communication। Visual र नन भर्बल कम्युनिकेसन चाहिँ ओरल कम्युनिकेसन्सको लागि इसेन्सियल रहेछन्, होइन। They helps clarify message, express emotion, engage audience and support understanding। यसले चाहिँ के गर्छ त भन्दाखेरिमा म्यासेजहरू एकदम क्लियरिफाई गर्छ, इमोसन्स भावनाहरू एक्सप्रेस गर्छ, अडियन्सहरूलाई इङ्गेज गर्छ र बुझ्नको लागि सपोर्ट गर्छ। Without them, spoken communication may lose effectiveness, leading to misunderstanding or lack of engagement। यदि ओरल कम्युनिकेसन चाहिँ ओरल कम्युनिकेसन सँगसँगै चाहिँ भर्बल र नन भर्बल कम्युनिकेसन्स पनि हामीले यसरी बडी ल्याङ्ग्वेजको युज नगरेर त्यस्तो गरेनौँ भने चाहिँ त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरिमा कम्युनिकेसन्समा इफेक्टिभ प्रभाव नपार्न सक्छ। त्यस कारणले गर्दाखेरिमा ओरल कम्युनिकेसन चाहिँ भिजुअल र नन भर्बलको लागि अभिन्न अङ्ग हो भनेर चाहिँ हामीले त्यसरी कन्क्लुजन दिन सक्छौँ है त। होप तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। यदि तपाईँहरूले चाहिँ भिडियो मन पराउनु भयो भने चाहिँ साथीहरूलाई सेयर गरिदिने कुरा छँदैछ र इक्जामिनेसन चाहिँ एकदमै राम्रोसँग प्रिपेयर गर्नु होला है त। ल, यो 8 मार्क्समा आएको क्वेसन्स थियो। यस्तै खालका सिम्पल खालकै क्वेसन्सहरू तपाईँलाई बिजनेस कम्युनिकेसन्सबाट सोध्छन्। एक्जामिनेसन्स राम्रोसँग प्रिपेयर गर्ने चाहिँ अनि त्यही कुरा छ है त। ल, साथीहरूलाई सेयर गर्ने र हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Thank you.